आजको यस लेटेस्ट भिडियोमा तपाईहरुलाई स्वागत छ। नमस्ते, म हुँ कृष्णचन्द्र बन्जारा, यो हो मेरो युट्युब च्यानल। आज यस युट्युब च्यानलमा, आज यस लेटेस्ट भिडियोमा म तपाईहरुलाई एकदमै रोचक एक कहानी लिएर आएको छु। यो कहानी एकजना बेरोजगार केटोको कहानी हो। बेरोजगार भएर के भयो, उसले आफूले चाहेको एकजना केटीलाई उसले माया गर्थ्यो र त्यो बेरोजगार केटोको माया यति गाढा थियो कि ऊ हरेक पल आफ्नो मायालाई प्रमाणित गर्न, त्यो मायालाई झन बढाउन कोसिस गरिरहेको हुन्थ्यो। एक दिन उसले आफ्नो गर्लफ्रेन्डलाई म्यासेज गर्यो कि तिमीले खाना खायौ? र केटीले, त्यो गर्लफ्रेन्डले उताबाट रिप्लाई गरे, छैन, आज खाना खान मन लागेन, त्यही भएर खाना खाएको छैन। केटोले सोध्यो, किन खाना खाइनौ त? किन आज केही गडबड भयो कि अथवा केही समस्या आइरह्यो कि सन्चो छैन कि? उसले सोध्यो। र केटीले भने, मलाई आज खाना खान मन छैन, किनभने म एउटा राम्रो कपडा मैले किन्न चाहन्छु, तर मेरो बुबा मम्मीले मलाई पैसा दिनु भएन, मैले त्यो राम्रो कपडा किन्न पाइनँ, त्यसैले मैले खाना आज नखाने निर्णय गरेँ, उसले रिप्लाई गरे। र केटोले भन्यो, तिमी पिर नगर, खाना खाऊ, खाना खाएन भने शरीर स्वस्थ हुँदैन, कमजोर हुन्छ, तिमी खाना खाऊ, तिम्रो इच्छा पुरा गरिदिन म तिम्रो लागि तयार छु, तिम्रो इच्छा म पुरा गरिदिन्छु, केटोले भन्छ। र केटीले जवाफ दिन्छ, के तिमीले मेरो इच्छा साँच्चीकै पुरा गर्न सक्छौ? तिमी त आफै बेरोजगार छौ, तिमीसित कमाउने कुनै बाटो पनि छैन, तिमीले मेरो इच्छा कसरी पुरा गर्न सक्छौ? केटीले सोध्छे। तिमीले यी सारा कुराहरू छोडिदेऊ, तिम्रो इच्छा म भोलिसम्म पुरा गरिदिन्छु, तर तिमीले अहिले खाना खाऊ, केटोले भन्छ। नभन्दै भोलिपल्ट साँझ पख केटोले पैसा ल्याएर दिन्छ र केटीले I love you dear, thank you very much भन्छ। तर यो कुरा उसले सोध्दिन कि केटोले, त्यो बेरोजगार केटोले त्यो पैसा कहाँबाट ल्यायो होला भनेर। त्यो केटोले त्यो पैसा केही काम गरेर अथवा केही रोजगार प्राप्त गरेर अथवा कमाउने कुनै अवसर प्राप्त गरेर ल्याएको थिएन। आफूले लगाइरहेको सिक्री उसले बेचेर त्यो पैसा ल्याएको थियो र त्यो पैसाले उसको गर्लफ्रेन्डको इच्छा पुरा गर्न उसले दिएको थियो। केटोले आफ्नो प्रेमलाई झन बढाउन, आफ्नो मायालाई झन बढाउन कोसिस जारी नै राखेको थियो र यही क्रममा 4 महिना बित्यो र 4 महिनाको एक दिन केटीले एउटा म्यासेज पठाए र भने, डियर, आजसम्मको हाम्रो सम्बन्धलाई म यहीँ टुङ्ग्याउन चाहन्छु, म अब तिम्रो र मेरो सम्बन्धलाई अगाडि बढाउन चाहन्न, कृपया अब हामी एकअर्कासित भेट्दैनौँ, माया पिरतीका कुरा गर्दैनौँ, यस्तो म्यासेज पठाउँछ। र केटीले यस्तो म्यासेज पठाइसकेपछि केटोले भन्छ, डियर, तिमीलाई थाहा छ म तिमीलाई कति माया गर्छु भन्ने कुरा, तर किन तिमीले मेरो मायालाई किन अवमूल्यन गर्दैछौ, किन मेरो मायाप्रति तिमीले विश्वास किन गरेकी छैनौ? म तिमीलाई जिन्दगीभरि आफ्नो बनाउन चाहन्छु, तिमी मेरो साथमा रहेको म हेर्ने मेरो ठुलो इच्छा छ, केटोले भन्छ। डियर, तिमीले भनेको कुरा त सही हो, तर मायाले मात्रै जिन्दगी चल्दैन। तिमी बेरोजगार छौ, तिम्रो कमाउने कुनै बाटो छैन, तिमीले मेरो इच्छाहरू पुरा गर्न पनि सक्दैनौ, मैले एउटा धनी केटासित बिहे गर्नेवाला छु, त्यसैले मसित तिमीले अब आइन्दा भेट्ने र माया पिरतीका कुरा गर्ने नगर्नु भन्ने कुराको रिप्लाई उसले गर्छ। केटोले आँसु पुछेर, गहभरि आँसु पारेर केटीलाई जवाफ फर्काउँछ, डियर, तिम्रो भविष्य उज्जवल होस् र यो कुरा तिमीले बुझ्नु पर्थ्यो, एउटा माया गर्ने केटोले पैसाले किन्न नसक्ने कुराहरू पनि दिन तयार हुन्छ, पैसाले खरिद गर्न नसक्ने त्यस्ता बहुमूल्य चिज दिन, त्यस्ता कुराहरू तिमीलाई दिनको निम्ति सधैँ तयार हुन्छ भन्ने कुरा तिमीले बुझ्नु पर्थ्यो। अहिले तिमीले बुझेनौ, तर कुनै दिन यो कुरा तिमीले बुझ्नेछौ।
भन्ने कुरा उसले रिप्लाई दिन्छ। त्यसपछि केटीको त्यो धनी केटासित बिहे हुन्छ। समय बढ्दै जान्छ, समय बित्दै जान्छ र एक दिन केटी बिरामी भएको हल्ला चल्छ गाउँमा। त्यो कुरा केटोले पनि सुन्छ, तर ऊ केटो आफ्नै काममा बिजी थियो। केही महिना हस्पिटलमा उपचार गर्न लगियो, केही महिना राखियो, तर डाक्टरले उपचार गर्न नसक्ने, अब उनलाई बचाउन नसक्ने भनेर रिप्लाई पठाए। र अभिभावकले सोधे डाक्टरलाई, यो छोरीलाई म बचाउन चाहन्छु, केही उपाय छ जसले जुन अन्तिम उपाय हामी अपनाउन सक्छौँ भनेर अभिभावकले उसलाई डाक्टरलाई सोध्छन् र डाक्टरले जवाफ फर्काउँछन्, उनलाई बचाउन त सकिन्छ तर त्यो एकदमै कठिन छ, उनको मुटु नै फेर्नुपर्ने हुन्छ र मुटु फेरिसकेपछि मात्रै उनलाई बचाउन सक्छौँ हामी भन्ने कुरा डाक्टरले जवाफ फर्काउँछन्। त्यसपछि अभिभावकहरू एक आपसमा छलफल गर्छन्, गाउँमा हल्ला फैलिन्छ, मुटु फेर्न सकियो भने मात्रै उनलाई बचाउन सकिन्छ रे, अब मुटु कसले दिन्छ त, मुटु दिन को तयार हुन्छ त भन्ने कुरामा छलफल भयो, कोही तयार भएन। त्यसपछि यस्तो अवस्था आयो, अब मुटुको धड्कन जब रोकिन्छ त्यसपछि उनले संसार छोड्छिन् भन्ने अवस्था आयो। तैपनि अभिभावकहरूलाई थाहै नभइकन अथवा त्यो जुन केटी बिरामी थिए उसलाई थाहै नभइकन एक दिन डाक्टरले मुटु बदलिदिन्छन्, साँच्चीकै अपरेसन गरेर अर्को मुटु हालिदिन्छन् र उनी साँच्चीकै बाँच्छिन्। उनी बाँचिसकेपछि डाक्टरले तिमीले नयाँ जिन्दगी पाएकी छौ, तिमीलाई धेरै धेरै धन्यवाद छ भनेर भनिरहँदा उनलाई जिज्ञासा लाग्छ, म कसरी बाँचेँ त, मेरो मुटु कसरी अपरेसन भएर अर्को मुटु कसरी हालियो त भन्ने कुराको जिज्ञासा उसले राख्छ। एकजना केटो थियो, त्यो केटो आएर तिमीलाई मुटु दान गर्न तयार भयो र उसले मुटु दान गरिसकेपछि उसको मुटु तिमीलाई हालिएको हो, तिम्रो धड्कनमा जुन चलिरहेको मुटु छ त्यही केटाको मुटु हो भन्ने कुरा त्यो डाक्टरले जवाफ दिन्छ। खोज्छे र खोज्दै जाँदा त्यही पुरानो घरमा पुग्छे जुन घरमा ऊ धेरै पहिले ऊ गएकी थिए र त्यो मुटु दिने केटा त्यही बेरोजगार केटो थियो। त्यही पहिलोपटक पहिले उसको इच्छा पुरा गर्न, उसको एउटा राम्रो कपडा किन्नको निम्ति आफ्नो घाँटीको सिक्री बेचेर उसको इच्छा पुरा गरिदिने त्यही केटो थियो। र त्यही केटोले भनेको थियो, पैसाले खरिद गर्न नसक्ने तिमीलाई धेरै कुराहरू म दिन तयार छु भनेको थियो र त्यस्तो तयार भएको केटोलाई उसले छोडेर हिँडेकी थिए। र मुटु प्राप्त गरेर जिन्दगी चल्न थालिसकेपछि जुन खुसी प्राप्त भएको थियो, तर त्यो खुसी प्राप्त भइरहँदा पनि ऊ खुसी थिएन, किनभने जो मुटु दान गरिरहेको केटो थियो त्यो केटो संसारमा थिएन। उसको कोठामा ऊ गए, त्यो कोठामा त्यो पुरानो भेटघाटको एउटा सामूहिक फोटो थियो, जुन फोटोमा त्यो केटो मुस्कुराइरहेको थियो र नजिकै ऊ आफै रहेकी थिए र त्यो कोठाको टेबलमा एउटा कागज चिठी भेटिन्छ र त्यो चिठीमा लेखिएको थियो, डियर, एक दिन तिमीले मेरो मुटुलाई टुक्रा टुक्रा पारेर गएकी थियौ, छिया छिया पारेर गएकी थियौ, तर त्यो टुक्रा टुक्रा पारेर गएको त्यो मुटु अहिले तिमीसँगै धड्किरहेको छ। अब तिमीसितै धड्किरहेको यो मुटुलाई तिमीले कसरी टुक्रा टुक्रा पार्न सक्छौ र भनेर लेखेको थियो।